यो चाहिँ हाम्रो घरको अमिला गाडी है त गाइज, ढलेर तनाव पो भयो त हौ अमिला गाडी त होइन है। को कोलाई थाहा छ अमिलो भन्ने? त्यही टन्नै लाग्ला जस्तो छ गाइज, यस्तै हो। यो चाहिँ भन्दैछ है त, म चाहिँ मेकिङ गर्दैछु होइन, पसिना ससिनाले तनाव भयो। ल यसरी मेकिङ हुँदैछ, अब हेरौँ कस्तो बन्छ है त। म चाहिँ खान्छु है सुरुमा। ए leg piece, can you first bite please? हामी दामी छ है। हेलो एभ्रिवान, सबैलाई फेरि पनि मेरो नयाँ युट्युब भ्लगमा स्वागत छ है त। आज चाहिँ हाम्रो टक्क न दरखारे कार्यक्रम हुँदैछ होइन, सबैजना भेला भएको नि। हाम्रो आमा हुनुहुन्छ, यी यहाँ भर्खर आमा छोरीकी मम्मी भएको दिदी हुनुहुन्छ, ऊ त्यहाँ हुनुहुन्छ ठुलो दिदी, यो घरकी सबैभन्दा जेठी दिदी है त।
Bye bye.
ल है त, सबै म आज के के आइटमहरू बनाउँछ हामीले सबै म देखाउँछु है त। ल है त, अब चाहिँ यो चाहिँ म्यारिनेट हुनको लागि छोडाएको छ। आज दर चाहिँ स्पेसल यही हो होइन। अनि टक्क न मैले चाहिँ मेकिङ गर्दैछु है त। ल ए हाम्रो बुढाबुढीहरू खेलिरहेछन् त्यहाँ, खेलाउने रे
एउटा नगान्ने त अलि
है त। यो चाहिँ अब म्याग्नेट हुन लाग्यो है त। मासु चाहिँ टक्क न मासु म्याग्नेट गरेर एक घन्टापछि फेरि यसलाई टक्क फ्राई गरेर अनि चट्ट न स्पेसल बनाउँछ है त। ए हेलो सानो सानो मान्छे, के छ हाल खबर तिम्रो? हाई भनिदेऊ त, हाई हाई। मेरो क्युट भान्जा है यो चाहिँ। ल ए यस्तो छ है सिन चाहिँ अहिलेको इभिनिङ टाइमको होइन, टक्क न। यो चाहिँ हाम्रो घरको अमिला गाडी है त गाइज, ढलेर तनाव पो भयो त हौ अमिला गाडी त होइन है। को कोलाई थाहा छ अमिलो भन्ने? है त। टक्कै एउटा अमिलो पनि हालिदिन्छु भनेको त्यसमा है त। हाम्रो घरको भैँसी, मेरो घर चाहिँ है मकै टन्न भाँच्या छ है त। ल नाचिदेऊ त,
ऋतुको सिकेको क्या।
ल गाई हेर्नु त मेरो भान्जा नाचेको। ल है त, गइ गरे। ल है त, एकदम अर्ग्यानिक तरिकाबाट, एकदम गाउँले पाराबाट। हजुर आमा त पसलमा हुनुहुन्छ।
पानीको थुप्रो नि ल आउन लाग्दै
ए मासु बनाउने, ए मासु त्यही ब्रोइलरको मासु हो, एकदम अर्ग्यानिक पाराबाट। यता चाहिँ गरम लाग्छ होइन, एकदम धुवा धुलो सहितको हुँदैछ हाम्रो चाहिँ होइन।
पानीको थुप्रो
अब टक्क एकदम स्पेसलसँग दर सर खाने कार्यक्रम चलिरहेछ।
दाउरा
कृपया सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला है। यस्तै हो। अब तेल चाहिँ यहाँ छ होइन, मासु चाहिँ मैले म्याग्नेट गरेर पहिल्यै राखिसकेको छु, एकछिनपछि हुन्छ त्यो पनि। के भयो त भनेदेखि बाहिर पानी पऱ्यो, त्यही भएर चाहिँ हामी टक्क अब चाहिँ भित्र सिफ्ट भयौँ है त। बाहिर पानी परेको कारणले हामी चाहिँ भित्र सिफ्ट भयौँ। अब चाहिँ टक्क न यहाँ ए अघि म्याग्नेट गरेर रेडी गरेको मासु छ, अब तेल तातिँदैछ होइन। एकछिनमा मैले चाहिँ टक्क न अब यसलाई फ्राई गर्नेवाला छु। बाबु त्यो ल्याएर आइज जा, एउटा यो मासु राख्ने भाँडा लिएर आइज। अब टक्क न आज चाहिँ स्पेसल दर खाने दिनको स्पेसल हुँदैछ होइन। अब कस्तो भन्छ हेरौँ। यो चाहिँ छ है, त्यसमा राख्ने हो र
लाटो बुझ्दै तान्दा
कस्तो भयो त, एउटा हालौँ न कस्तो भयो होइन। ल तेल तातिसकेको छ है त। टक्क लेग पिसहरू मात्रै छ है, लेग पिस अलि सानो सानो पिस पनि बनाएको छु मैले। टक्क डुबाएर बनाउने हो।
अहिले लेग पिस कतिको तानिदिँदो
टाइमिङ चाहिँ टन्नै लाग्ला जस्तो छ गाइज, यस्तै हो।
यो चाहिँ भन्दैछ है त। म चाहिँ मेकिङ गर्दैछु होइन, पसिना ससिनाले तनाव भयो। ल यसरी मेकिङ हुँदैछ, अब हेरौँ कस्तो बन्छ है त। ल यस्तो बन्दैछ है, हाम्रो यहाँ चाहिँ बनिसकेको छ अलिकति होइन, यस्तो बन्दैछ। निकै ढिला भइसक्यो, आगै बल्दैन गाइज, त्यही भएर पनि लास्टै गाह्रो भयो त। एकदम अर्ग्यानिक पाराबाट बनाउनु लाग्यो। यसलाई के भन्छ तपाईँहरूकोतिर? ढुङ्ग्रो, ढुङ्ग्रो नै भन्छ है, जता जता होइन ढुङ्ग्रो, हामी ठ्याउली भन्छौँ यसलाई चाहिँ है। रुप्मेली भाषामा चाहिँ यसलाई ठ्याउली भन्छ है। ए यो बन्दैछ होइन, यहाँ अझै यत्रो छ, यो छ, यो बनिसकेको छ। गाह्रो भयो, गाह्रो बनाउनलाई आगै नबलेर तनाव भयो क्या। दर खाने भनेको दरभित्र ढिला हुन लागेर खाइसक्नु भइसक्यो अब अलिअलि। अब लगभग हजुर नाइ म कहाँ चिम्टो ल्याउँदा हो, लगभग बन्नै लागिसक्यो है। यस्तो तेल आयो, यो बाफ भइरहेछ यस्तो टाइपको, त्यही भएर गाह्रो भइरहेछ। कृपया कस्तो लागिरहेको त नि अहिलेसम्मको अनुभव है, सबैजनाले फुल वाच चाहिँ गर्नु पऱ्यो है भिडियोहरू। यस्तै छ, बन्छ, राम्रै बन्छ, I hope राम्रै होला आजको यो चाहिँ होइन। यस्तो हुन्छ, पुरै रात परिसक्यो होइन। हाम्रो चाहिँ
होइन भए त अब सुत्न
हाम्रो पार्टीले दर खान लगाइसक्यो, दरिन लगाइसक्यो हाम्रो पार्टीहरू चाहिँ।
हाल्दै त
केरा र दर खाने र केरा र दही खाने त
दही त खाने हो केरा दही चाहियो।
ल है त, ल म चाहिँ अब स्टार्ट गर्नु लागेँ है त। सबैजनाले खाइसक्नुभयो होइन, अब मेरो पालो चाहिँ टक्क मासु फ्राई भइसक्यो, यो सब्जी छ होइन, अनि दाल छ। अब टक्क न म चाहिँ खान्छु है सुरुमा। ए leg piece, can you first bite please? हामी दामी छ है, एकदम राम्रो छ, सही बनाएर। टक्क भात खाने, सब्जी छ पिरो पिरो, एकदम स्पेसल बनाएको छ।
कहाँ खान्छ सानालाई?
अब चाहिँ सुरु गरेँ हौँ फर्स्ट बाइट है। हामी दामी बनाएको है, टक्क घिउ सिउ एकदम लोकल स्टाइलको है, एकदम दामी बनिरहेको। तपाईँहरूको कस्तो बन्यो दर खाने कार्यक्रम चाहिँ? हाम्रो चाहिँ यस्तै बन्यो। अब सबैजनाले खाइसक्नुभयो, लास्टमा चाहिँ म बचेँ है। कृपया ह्याप्पी तिज सबैजनालाई, राम्रोसँग मनाउनु होला आफ्नो ठाउँबाट है। ल गाइज, म चाहिँ अब मेरो भ्लग इन्ड गर्छु। फेरि अब भोलि तिज स्पेसल पनि आउँछ है, आज चाहिँ दर खाने दिनको हो, भोलि तिज स्पेसल पनि आउँछ। सबैजनाले माया गरिदिनु होला, लाइक गरिदिनु होला है, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु है, प्लिज do subscribe है सबैजनाले। Bye bye.